चामल सिद्धे बच्चाको फी तिर्न पर्यो रे। चामल सिद्धे त्यहाँ किराना पसलबाट उधारो ल्याउन बुढी यार, कति सताउँछौ मलाई यार। उधारो दिएन रे, उधारो दिएन भने जाऊ ससुरालीबाट चामल लिएर आऊ। अहिले राख हैरानै भयो। कहिलेकाहीँ त यो सिपाही दिपकलाई जागिरै छोडेर विदेश जाम जस्तो लाग्छ। के गर्नु, यहाँको तलबले खाना लाउन नि पुग्दैन, बच्चा पढाउन त जहाँसुकै जाओस्। के गर्ने अब, म जस्तै प्रहरीहरू त्यही भनेर विदेशतिर लाग्यो भने यहाँको जनताको सुरक्षा कसले दिने, देशको संरक्षण कसले गर्ने, त्यही भनेर बसिरहेको छु यहाँ।
ल हिँड पुलिस स्टेसन, तिमीलाई मैले जानेको छु, तिमीलाई नसुनाएर छोड्छु मैले।
घरको कुरा त घरमै मिलाउने हो कि यो बाटोमा किन बेइज्जत गरेको भनेको?
बुढीलाई कुट्ने तिमीलाई जानेको छु। हिँड हिँड,
घरको कुरा त घरमै मिलाउने हो नि।
पुलिस स्टेसनमै मिल्छ। सर नमस्कार।
नमस्कार, बस्नुहोस्। भन्नुहोस् के समस्या परेर आउनुभयो?
उसले मलाई हात हाल्यो, उसलाई कारवाही गर्नु पर्यो।
हात हाल्यो?
हजुर।
उहाँ चाहिँ को?
मेरो श्रीमान।
अनि हात चाहिँ के कारणले हाल्यो?
मैले खाना बनाएन भनेर।
खाना बनाएन भनेर?
हजुर।
के हो, सधैँ श्रीमतीले चाहिँ खाना बनाएर दिन्छ, एक दिन श्रीमतीले खाना बनाएन भनेर श्रीमतीलाई हात हाल्न पाइन्छ?
कहाँ सधैँ उनले खाना बनाउने सर, सधैँ खाना त मैले बनाउने हो। आज एक दिन चाहिँ उसलाई पकाऊ भनेको त्यही पनि मानिन।
अनि के हो, सधैँ त उसले खाना बनाउने रहेछ, अनि खाना पकाऊ भन्दा पकाउनु पर्दैन त?
मलाई अल्छी लागेको थियो अनि मैले खाना बनाएन भन्दैमा उसले मलाई हात हाल्न पाउँछ त?
हात त हाल्न पाइँदैन, खाना बनाएन भन्दामा हात हाल्न पाइन्छ त भाइ?
सर पहिला यहाँ हेर्नु त, यसले मेरो दाँत भाँचिने गरी हानी पहिला, त्यही भएर मैले नै हानेको हो सर यसलाई।
पहिला तिमीले हानेको बुढालाई?
हो।
अनि तिमीले चाहिँ हान्न हुने, अनि बुढाले हान्न नहुने तिमीलाई?
म त केटी हो, अलिकति रिसको झोकमा हाने भन्दैमा उसले मलाई हान्नुपर्छ त? महिला अधिकार हनन भएन?
ए, उसलाई हान्ने बेला चाहिँ पुरुष अधिकार हनन हुन्न, तिमीहरूले चाहिँ पिटे नि पेले नि ठेले नि हुने, अनि त्यहाँबाट चाहिँ पुरुषले चाहिँ यस्तो गालामा थप्पड हान्दैमा अनि तिमीहरूलाई महिला अधिकार हनन भयो। जाऊ, लाग्दैन यो केस भाइ।
भयो।
यो केटीलाई सिधै डिभोर्स गरिदेऊ, जाऊ अदालत जाऊ, सिधै डिभोर्स गरिदेऊ यो केटीलाई।
हजुर सर, हजुर हुन्छ सर, हस्
यस्ता केटीलाई राख्न हुन्न, तिमी बर्बाद हुन्छौ हो, जाऊ।
हस् सर, हस् बस।
सोझो केटीलाई फसाएर चाहिँ बसिरहेछ, अझ उल्टो हात हाल्यो भनेर आउँछ है नकचरी। कस्ता कस्ता आउँछ केस पनि।
ओहो सर नमस्कार।
नमस्कार, बस्नुहोस्। भन्नुहोस् के कति कामले आउनुभयो?
खासै काम त थिएन, यसो सरलाई स्वागत गरौँ भनेर यसो। ओए केटा, यसो खसी लिएर आएको।
ए हामीलाई हो?
हजुर।
ओहो, दुःख नगरे नै हुन्थ्यो यतिको त।
होइन हजुर, नयाँ नयाँ आउनुभएको रहेछ, यसो स्वागत गरेर फेरि फेरि पनि हामी यसो काम गर्नुपर्छ, मिलेर काम गर्न पर्यो।
काम त मिलेरै गर्नुपर्छ, जाडो जाडो नै छ।
हजुर यो रेड लेभल हो।
ल भाइ यता किचनतिर लैल्याउ न है। हुन्छ। तपाईँ त साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ, भर्खर नयाँ आएको छु, खसी नै बोकेर आउनुभयो। परिचय चाहिँ पाउन तपाईँको?
हजुर मेरो नाम चाहिँ कुन्दन दादा।
कुन्दन दादा।
हजुर ठेक्कापट्टा साइडमा ठेक्कापट्टा गर्छु मैले।
हजुर हजुर। ए अँ
अब मिलेर काम गर्न पर्यो। अब पहिलाको सरहरू पनि अब एकदम मिलनसार हुनुहुन्थ्यो, त्यही भएर अब मिलेर काम गर्न पर्यो। तपाईँलाई पनि फाइदा छ, मलाई पनि फाइदा छ, त्यही भएर मिलेर काम गर्नुपर्छ।
हुन्छ, काम त मिलेरै गर्ने हो नि, जनताहरूसँग मिलेर काम नगरेर त पुलिस प्रहरीको के काम लाएर है?
हजुर हजुर, हस् सर, हस्, Okay sir.
हुन्छ त, nice to meet you.
फेरि मेरो बाटो मिचेछ यसले आली यार।
आठो मिचेर हेर, उहाँको आठो यहाँ ऊ आइपुगेछ।
किन यो आली मिचेको?
कसले मिचेको? मैले जहिले नि माथिबाट माटो हाल्छु, आफू तलबाट तास्या तासै छ। हेर त यहाँ एका छोरिसक्यो।
अनि माथिबाट हालेर तर मेरो चाहिँ पुरिँदैन, त्यही भएर मैले यसरी तानेको।
तलबाट नि माटो थप्ने हो कि उल्टो तान्ने हो त? अर्काको जमिन खाने,
अनि किन माथिबाट माटो थपेर चाहिँ तल यत्रो ढेर बनाएको, त्यही भएर मैले ताने।
त्यसरी तान्न पाउँछ अर्काको जमिन?
के गर्छ त?
कस्तो के गर्छ त? हिँड पुलिस चौकी।
ल ठुल्ठुलो कुरा गर्दो रहेछ यार, अर्काको जग्गा मेच्ने अनि पुलिस स्टेसनमा
ल साला अर्काको जमिन खाम्ला भन्दा नि एका त्यसै छोड्छु म। ल हिँड।
ओए भाइ रे, बाहिर निक्ले। तैँले चिनेको छैनस् मलाई, तँलाई आज मास टुक्राइदिन्छु मैले मास। ल त खोजेको मसित ढोका थुनेर भित्र बस्छ, बाहिर आइज, आज ठोकिदिन्छु तँलाई मैले पख।
ए खुकुरी तँलाई नाङ्गो खुकुरी लिएर हिँड्ने हँ? हिँड। यसलाई चाहिँ साला।
तैँले चिनेको छैनस् होला म कसको मान्छे भनेर।
बढी बोल्छस्
यसलाई?
त दिपक पुलिसको मैले वर्दी उतारिदिएँ।
साला, बढी बोल्छस्, तेरो दादागिरी सब निकाल्छु मैले यहाँ।
बोल्दिनु सर।
साला खुकुरी नचाउने, अर्काको बारी च्याप्नेले आउने, तैँले च्यापे होइन
तैँले चेपे होइन बारी, तँलाई नमस्ते सर।
होइन के को हल्ला हो? नमस्कार, बस्नुहोस्।
सर, यसले मेरो बारी च्यापेर,
यसले चेपेको सर मेरो बारी, तैँले चेपे होइन मेरो बारी,
तैँले च्यापेको होइन, तैँले च्यापेको होइन, जहिले पनि तलबाट तासेर एक हात सारिसक्यो।
यसले चेपेको सर मेरो बारी चाहिँ पुरै खनेर लिएर गइसक्यो।
होइन सर, यसले च्यापेको, जहिले तलबाट तासेर एक हात सारिसक्यो, माथि आइसक्यो जमिन।
अझ ठुल्ठुलो कुरा गर्दो रहेछ यहाँनिर आएर।
के को ठुल्ठुलो
ओ भाइ, ओ भाइ,
बढी बोल्छस्,
कुरा गर्ने, के हो के हो,
ओ भाइ, त्यो ओ ओ भाइ,
मेरो बारी चेप्छ, अझै ठुल्ठुलो कुरा गर्छस्
कसले च्याप्ने बारी?
ओ
हामी
त्यत्रो एक हात बारी सारिसक्यो, अझ ठुलो कुरा गर्छ, तलबाट लिएर
मेरो बारी फेरि
तिमीहरू चाहिँ यहाँ पुलिस स्टेसनमा आएर झगडा गर्ने? शान्त भएर कुल भएर बस पुलिस स्टेसनमा आएर।
त्यसै अर्काको बारी च्याप्छ।
भाइ कुरो के हो ल भन।
सर, यसले जहिले पनि तलबाट अलि तासी तासी एक हात जमिन सारिसक्यो माथि, मेरो एक हात जमिन लिएर गइसक्यो यसले।
अनि के हो भाइ?
कहाँ लानु सर मैले? ऊ आफैले माथिबाट तासी तासी लिएर गइसक्यो तलको जमिन।
के को तास्ने? जहिले पनि माथिबाट माटो हाल्छु म, आफू तलबाट तास्दै तास्दै घटाउँदै घटाउँदै एक हात घटिसक्यो, त्यस्तो गरेर हुन्छ?
ए भाइ, ए भाइ, तिमीहरूको यो विवाद यहाँ टुङ्गिन्न जस्तो लाग्यो मैले। हेर, तिमीले भन्छौ मेरो बारी तास्यो, उसले भन्छ मेरो बारी तास्यो। अब यो काम चाहिँ अमिनीकै हो भाइ। जाओ अमिनी भट्टामा जाओ, बारी नाप, अनि आफ्नो ठुल्ठुलो पिल्लर लाएर बस। जाऊ, यहाँ हुँदैन तिमीहरूको केस, जाऊ।
मैले पहिल्यै भनेको होइन तँलाई,
तैँले तासेर त अनि एक हात भयो
ओइ हल्ला नगरी जाऊ त पुलिस स्टेसनमा।
मेरो बारी मिच्छ उल्टो, अझ ठुल्ठुलो दिन्छु नि
ओइ अच्छा,
कसले मिच्छ?
फेरि मैले म्याच।
ओइ
मेरो बारी तैँले मिचेको होइन, बढी हुन्छ।
होइन, अचम्म अचम्मको मान्छेहरू आउँछ यार। कोही बारी मिच्यो भन्दै आउँछ अमिनी भट्टामा नगएर पुलिस स्टेसनमा। पुलिसले नि बारी नाप्दिने त अब। हे राता मकै।
ओहो सर नमस्कार।
नमस्कार, बस्नुहोस्। के कामले आउनुभयो होला?
त्यो हिजो केटाले खुकुरी नचाउँदै हिँडेको थियो नि, त्यो मेरो केटा हो।
ए तपाईँको केटा हो?
हजुर,
त्यो त लास्टै बदमास रहेछ त, नाङ्गो खुकुरी रोडमा नचाइरहेको थियो त।
त्यसलाई यसो निकाल्न पर्यो।
त्यसलाई निकाल्ने? त्यसलाई त 2-4 दिन कोच्न मन लागिरहेको मलाई त।
अब मान्छे सान्छे त हाने छैन त्यसले, अब यसो निकाल्न परेन?
ल हाने भन्दा हानिहाल्यो नि त। यस्तो यस्तो खुकुरी बाटा नचाछ, निस्की तँलाई घाँटी चिनाइदिन्छु भनेर हिँडेको छ, ज्यानमा नै धम्की दिइरहेको छ मान्छेलाई।
त्यही मिलेर काम गर्नुपर्छ भनेर पो तपाईँलाई अस्ति खसी र रेडेबल लिएर दिएको त।
ए त्यो भएर पो दिएको?
मिलेर काम गर्न परेन?
यस्तो नचाहिँदो कामलाई चाहिँ मिलेर काम गर्दैन। हेर भाइ, मैले तिमी जान सक्छौ, त्यसलाई म सार्वजनिक केस हालिदिन्छु अब।
तपाईँले ननिकाल्ने नै हो?
अह, सार्वजनिक केस हाल्छु त्यसलाई मैले।
ल त्यसो भए मैले जानेछु, ठाउँको ठाउँ सरुवा गरिदिन्छु मैले भोलि नै।
अरे सरुवाको त डरै छैन, अहिलेसम्म 1000 ठाउँमा सरुवा भइसक्यो म।
यस्तो त कति आए कति गए,
ए सरुवाको मतलब छैन भाइ, जाऊ।
तुरुन्तको तुरुन्तै भोलि नै सरुवा हुन्छ।
ए सरुवा 1000 ठाउँमा भइसक्यो, अब के मतलब मलाई सरुवाको? राम्रो काम गरे कि सरुवा, यस्तै छ यहाँको।